यहाँहरू सबैमा मेरो नमस्कार। 2081 सालमा 81 साल चैत्र 7 गतेदेखि सञ्चालन हुने एसईई परीक्षाको लागि तयारी रहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु र यहाँहरूलाई उत्तरोत्तर प्रगतिको कामना पनि भन्न चाहन्छु। र कक्षा 10 र एसईई इक्जाममा सोधिने प्रश्नहरूको नमुना यस प्रकार रहनेछ। यो सेट नम्बर 6 रहेको छ। हामीले योभन्दा अगाडि 5वटा सेट राखिसकेको छु मैले। यो सेट सहित 6वटा सेटहरू रहनेछन् र परीक्षाको लागि धेरै उपयोगी पनि हुनेछन्। र खण्ड कमा अति छोटो उत्तर आउने प्रश्न हुनेछन् 11वटा, एक एक अङ्क 11। खण्ड खमा छोटो उत्तर आउने प्रश्न हुनेछन् 9वटा, 4 नम्बरको 36। र गमा लामो उत्तर आउने प्रश्न हुनेछन् 4वटा, 7 अङ्कका 28 गरेर जम्मा 75% सैद्धान्तिक र प्रयोगात्मक गरेर 25% गरेर 100% रहने छ। र यसमा दिएको छ समय 3 घन्टै हुनेछ। यसको नआत्तिएर मजासँग लेख्नु होला। प्रश्न 1 मा छ सामाजिक मूल्य मान्यताको हस्तान्तरण भनेको के हो? प्रश्न 2 मा छ मानव विकास सूचाङ्क कसरी गणना गरिन्छ? नम्बर 3 छाउपटी र दाइजो अथवा तिलक प्रथाका एक एकवटा बेफाइदाहरू लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर 4 मा छ मानव बेचबिखन विरुद्धको र्यालीमा प्रदर्शन गर्न सकिने एक ब्यानरको नमुना तयार पार्नुहोस् भनेको छ। प्रश्न 5 छ नेपालमा भ्रष्टाचार हुनुका मुख्य 2 कारण लेख्नुहोस्। प्रश्न 6 मा छ दोस्रो जनआन्दोलनको प्रमुख उपलब्धि केलाई मान्नुहुन्छ? आफ्नो धारणा एक वाक्यमा लेख्नुहोस्। प्रश्न 7 मा छ वैदेशिक रोजगारीका एउटा सकारात्मक र नकारात्मक पक्ष उल्लेख गर्नुहोस्। प्रश्न 8 मा छ ऐतिहासिक तथा सांस्कृतिक स्थलहरूको संरक्षणले कसरी पर्यटन प्रवर्धन गर्न मद्दत गर्दछ? प्रश्न 9 मा छ अन्तरिम मन्त्रीमण्डल भनेको के हो? प्रश्न 10 मा राजनीतिक परिवर्तन भनेको जीवन किन आवश्यक छ एक वाक्यमा लेख्नुहोस्। अनि प्रश्न समूह ख अन्तर्गतमा यस्तो रहनेछन् प्रश्नहरू 12मा। समूह 12मा के छ भन्दा हाम्रो राष्ट्रिय गौरवलाई राष्ट्रिय अखण्डता विश्वव्यापी बनाउन के गर्नु पर्ला आफ्नो धारणा 4 बुँदामा स्पष्ट पार्नुहोस्। प्रश्न 13 छ दिगो विकासको अवधारणामा प्रस्तुत गर्दै यस अवधारणाको अवलम्बन नगर्दा हुने कुनै 3वटा असर र नेपालले भोगेका प्राकृतिक विपत्ति र विनाशका दृष्टान्त सहित स्पष्ट पार्नुहोस् भनेको छ। त्यस्तै गरेर प्रश्न नम्बर अथवा नेपालमा विकास आयोजनाका समयमै उत्पन्न सम्पन्न हुन नसक्नुको कुनै 2 कारण 4 कारण लेख्नुहोस् भनेको छ। प्रश्न 13मा 14मा भनेको छ राष्ट्रिय सभाको गठन प्रक्रिया उल्लेख गर्नुहोस्। अनि प्रश्न असहाय र अपाङ्गता भएका व्यक्तिहरूप्रति हाम्रो दायित्व विषयमा हाम्रो दुईजना साथी बीचको एक संवाद तयार गर्नुहोस् भनेको छ। प्रश्न नम्बर त्यस्तै गरी प्रश्न नम्बर 17मा रहेको छ शीत प्रदेशमा रहेका 3वटा क्षेत्रहरूको नाम लेखी तिनीहरूको मौसमी अवस्थाको बारेमा वर्णन गर्नुहोस्। प्रश्न 18मा छ मेरो 2046 सालदेखि 72 सालसम्म घटेका मुख्य मुख्य 10वटा घटनाको सूची बनाई समय रेखामा प्रस्तुत गर्नुहोस् भनेको छ। प्रश्न 19 नेपालको परराष्ट्र नीतिको आधारमा पञ्चशीलका सिद्धान्त उल्लेख गर्दै विदेशमा रहेको साथीलाई एउटा इमेल लेख्नुहोस् भनेको छ। प्रश्न 20 मा छ प्रथम विश्वयुद्धका भनेको के हो? प्रथम विश्वयुद्धका हुनुका मुख्य कारणहरू सूची तयार गर्नुहोस्। अब रह्यो समूह ग, जो लामो पत्र उत्तर आउने प्रश्नहरू रहनेछन्। 4वटा प्रश्न मात्रै गर्नेछ। तल दिएका ऐतिहासिक घटनालाई छोटकरीमा लेख्नुहोस् भनेको जनकपुर काण्ड, सुखानी काण्ड, गाउँ फर्क अभियान, जनआन्दोलन 2062-63। पृष्ठभरि नेपालको नक्सामा निम्न स्थानहरू भर्नु: स्यार्पुताल, पाथिभरा मन्दिर, चियाखेती क्षेत्र, सैपाल हिमाल। अनि दोस्रो विश्वयुद्धको प्रश्न 23मा छ दोस्रो विश्वयुद्धको पृष्ठभूमि र राजनीतिक आर्थिक कारण वर्णन गर्नुहोस् भनेको छ। सबै कुराहरू उल्लेख गर्नुपर्नेछ। प्रश्न 24मा बिमा भनेको के हो? बिमा गर्दा हुने कुनै 5वटा फाइदा र यसका 2 उपयोगिताहरू लेख्नुहोस् भनेको छ। हवस् त, धन्यवाद। यहाँहरूलाई अरू प्रश्नहरू पनि हामी ल्याएर आउनेछौँ र आजलाई म यति नै गर्न चाहेँ र हाम्रो YouTube channel like, share, comment गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद। सबैमा मेरो पुनः नमन गर्न चाहन्छु। धन्यवाद। शुभ सन्ध्या।